नेपाली राजनीतिमा विकृति पनि यति धेरै उदेक लाग्दो गरी चाहिँ भएको छ नि, यो अभ्यासले मुलुकलाई कहाँ पुर्याउँछ भनेर सोच्न बाध्य बनाएको छ। अहिले दलहरू सबै चाहिँ मतदाताको घरसम्म पुगेका छन्, आफ्ना उम्मेदवारहरू घरसम्म पुगेका छन्, तर यतिखेर आफ्ना पार्टीका घोषणापत्र, उम्मेदवारका घोषणापत्र लिएर पुग्नुपर्ने हो। तर यस्तो भइरहेछ अहिले, अब यो फागुन 21 गते प्रतिनिधि सभाको चुनाव छ, तर माघमै मन्त्री घोषणा गर्ने क्रम चाहिँ अगाडि बढिरहेको छ। यतिखेर त मन्त्री घोषणा गर्ने काम भन्दा पनि आफ्नो पार्टीको घोषणापत्र चाहिँ सार्वजनिक गरेर मतदातालाई आकर्षित गर्नुपर्ने हो, तर त्यो देखिँदैन। उम्मेदवारहरू स्वयं नै अब म यो मन्त्री बन्छु, त्यो मन्त्री बन्छु भनेर स्वघोषित गर्ने कार्य चाहिँ देखिँदै आएको छ। त्यसमा सबैभन्दा अगाडिको पाटोमा चाहिँ अग्रपङ्क्तिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि उम्मेदवारहरू हुनुहुन्छ अथवा ती पार्टीसँग निकटता राख्ने जति पनि त्यहाँ कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले स्वघोषित रूपमा चाहिँ मन्त्री घोषणा गर्ने काम उहाँहरूका उम्मेदवारहरूलाई गरिराख्नु भएको छ। ए साथी हो, पर्खिनुहोस् न, फागुन 21मा चुनाव हुन्छ, त्यस पछाडिको मत परिणामले चाहिँ विधायक अथवा मान्यज्यूको रूपमा चाहिँ उहाँहरूलाई स्थापित गराउँछ। मन्त्री नै हुनुपर्छ भन्ने कुरा छ र सबै कुरामा थिति बसाल्नका लागि चाहिँ एउटा राम्रो मान्यका रूपमा पनि त आफूलाई भूमिका निर्वाह गर्न सकिन्छ नि। शक्ति नै चाहिने सबै कुरा, मन्त्री भएपछि शक्ति आर्जन हुन्छ, त्यस पछाडि चाहिँ आफू गर्न सकिन्छ भनेर अहिले नै फागुन 21मा चुनाव छ, माघमै मन्त्री घोषणा गर्ने काम चाहिँ अलिक उदेक लाग्दो भएन र? त्यतिसम्म नगर्दै चाहिँ हुन्थ्यो। यो घोषणापत्र लिएर जाउँ न सकिन्छ भने आफ्नो पार्टीको घोषणापत्र लिएर जुन मतदाताहरूलाई आकर्षित गर्ने काम गर्दाखेरि हुन्थ्यो नि। मलाई विगत सम्झिन मन लाग्यो, 2070 सालतिर संविधान सभाको निर्वाचन ताका चाहिँ नन्दकिशोर पुनलाई चाहिँ माओवादीले गृहमन्त्रीको रूपमा घोषणा गरेको थियो चुनाव अगावै, तर पछि पराजय भोग्नु पर्यो, उहाँले गृहमन्त्री नै हुन पाउनु भएन। यो स्थिति नआउला भन्न चाहिँ सकिँदैन है साथी हो। यो उदेक लाग्दो खालको चाहिँ यस्तो खालको गतिविधि नगर्दै राम्रो हुन्छ कि सकिन्छ भने अहिलेसम्म पार्टीका घोषणापत्र चाहिँ लिएर जाने परिपाटी सिस्टमलाई चाहिँ निरन्तरता दिउँ न। यो 21मा फागुन 21मा हुने इलेक्सनमा माघमै चाहिँ यो मन्त्री पदको बाँडफाँडको कार्य चाहिँ बन्द गरौँ न, अलिकति सुहाएन कि